ल गुड मर्निङ साथीहरू, नमस्ते। हिजो बेलुका चाहिँ यसरी पानी परेर मैले यो भिडियो अपलोड गर्न पाइनँ। हेर्नुहोस् यहाँ माथिबाट यस्तो पानीको, यतापट्टि पनि हेर्नुहोस् हावासहित यो असोजको दिनमा हेर्नुहोस् कस्तो हावा चलेको छ। यतापट्टि देखाउँछु, ल हेर्नुहोस् यो झन् झनै भाँचिन्छ। अनि यहाँबाट पनि सिमसिम पानी यता पनि आइरहेछ। हेर्नुहोस् त माथि छेउवा कुनाबाट त्यहाँबाट यस्तो पानीको लहरा बगिरहेको छ, लहरा लहरा नै परिरहेको छ। ल हेर्नुहोस् जुम गरेर मैले तानेँ, पुरा रुखहरू हल्लाइराखेको छ। पानी बढ्न सक्छ, खोला नाला ठुलो हुन सक्छ। ठुलो खोला छ त्यहाँ, दुधु खोला भन्ने। यहाँबाट यसरी हेर्दाखेरि अब यहाँनिर तल रातो जस्ता वडा कार्यालयको भवन हो। यो सिधा पानीलाई हेर्नुहोस् कति फैलिसक्यो। यो पानीले अब आज यता माथि सिरानपट्टि पनि परिरहेको छ सर्प खोलाको। सायद खोलामा तर्नलाई हामीलाई आज समस्या हुने भयो। आज चाहिँ 82 सालको दसैँ आउन एक दिन बाँकी छ। त्यो बेलाको पानीलाई हेर्नुहोस्, यता माथि कागेलबाट पनि पानी आइरहेछ, मुक्लीको सिरान पनि पानी किन यसरी आइरहेछ बढीभन्दा बढी चाहिने नचाहिने समयमा। अब यतापट्टि पनि अहिले खाली छ यो भेगमा, यो वडा कार्यालय छेउछाउ खासै पानी परेको छैन। यता भने कागेलतिर भने मुक्लीको सिरान भने एकदमै ठुलो आइरहेको छ। हावाले फुलहरू लडाइसक्यो, हावा अगाडि अगाडि, पानी पछाडि पछाडि कोदोसम्म लडाउँदै आउँदैछ भने पछाडि ल हेर्नुहोस् तलै आइपुगिसक्यो। सायद अब यो सोमबारे ढुङ्गेतिर पनि, ढुङ्गे बजारतिर पनि आउँछ नै होला। साथीहरू सचेत रहौँ, कता मेलापातमा छौँ भने वस्तु गोठाला छौँ भने राम्रो ओढालिएर बस्नुहोस्। यहाँनिर पहिरो छ, चट्याङ पनि परिरहेको छ साथीहरू, चट्याङ पनि पर्दैछ ठुल्ठुलो आवाजमा। हेर्नुहोस् यो भेग फेरि पानी परेको छैन, हेर्नुहोस् हावा नि चलेको छैन। माथिल्लो साइड र यो यतापट्टि पूर्व साइडमा लोखिमको ल हेर्नुहोस् गोप्पे स्कुल, जनसेवा मावि स्कुल छेउ आइपुग्न लागेको पानीको लहरै लहरा आइरहेछ। म बस्ने ठाउँतिर पनि अलिअलि मात्रै छ, तर पानी चाहिँ आज कसेर पर्यो लोखिम सिरानमा छेउवा गोपेतिर। यही माथि मात्रै थियो, यो लहरै छ पानीको, यो एकदम भेगका साथ हावासहित छ। यो पानीले गर्दा दुईटा खोला बढ्ने भयो, दुईटा खोलामा पुल छैन, खोलैभित्रबाट तर्नु पर्ने हुन्छ। अब यो भिडियो सिडियो अफ गरेर घरतिर कुद्नुपर्छ जस्तो छ साथीहरू।
कत्रो पानी आयो। लै भइँदैन।
पानी त आइपुग्यो त यहाँ माथितिर लिसीफारतिर। आइहाल्यो पानीले पक्कै थुन्ने भयो अब खोलाले। खोलाबाट खोटाङको साथीहरू आउनुहुने जानकारी भइसकेको छ। लाइक कमेन्ट सेयर भने अनिवार्य।